दर्शकवृन्द नमस्कार, जय शनिदेव। त शनी रेट्रो अवस्थामा रहे सँगसँगै शनी बक्री अवस्थामा चाल चले सँगसँगै विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गतेबाट झन्डै 138 दिनका लागि मङ्सिरसम्मको पिरियड जुन रहेको छ शनी बक्री अवस्थामा रहनेछन्, जसको प्रभावले सक्सेसफुल्ली सफलता यहाँहरूका लागि प्राप्ति, लकी अनि बिग अपर्च्युनिटी, शुभ अपर्च्युनिटीको स्थिति, भाग्य बुलन्द रहनेछ। प्रिय दर्शकवृन्द, अपार सफलताको समय बनिराखेको छ। यी छे महाभाग्यशाली राशि हुने व्यक्तित्वहरूका लागि खुसी नै खुसी, आनन्द नै आनन्दको समय रहनेछ। गोल्डन वे यहाँहरूले लाग्न सक्छ, लागिराखेको थियो या तनाव, टेन्सन, बाधा कहिल्यै मेरो जिन्दगीबाट जाँदैन कि जस्तो, या दुःख, पीडा, कष्ट, समस्याको हल कहिल्यै पनि बनिराखेको थिएन, या अपजसको स्थिति बनिराखेको थियो, अनेकौं प्रकारका विघ्न, बाधा र तनावहरू मात्रै आइलाग्ने काम गर्दै जाँदाखेरि यी छे राशिलाई प्रिय दर्शकवृन्द। तर यहाँनिर शनिले यहाँहरूको बक्री अवस्थामा रहेसँगै यहाँहरूको भाग्यमा एक प्रकारको सकारात्मक मोड लिएर आएको अवस्था रहेको छ। सबै ग्रहले जहाँ तपाईँको चाहिँ सूर्यलाई परिक्रमा गरे सँगसँगै यहाँनिर तपाईँको चाहिँ शनिले पनि परिक्रमा अलिकति ढिलो चाल सँगसँगै बक्री अवस्थामा रहनेछन् प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूका लागि कुन कुन राशिहरू रहेका छन् त जो गोल्डन वे यानि तपाईँको चाहिँ शुभ सकारात्मक धन लाभको अवस्था रहनेछ। शनी बक्री यानि स्याटन यानि शनिदेवको कृपा आशीर्वादले love life, real estate, marriage लाइफमा तपाईँको चाहिँ सकारात्मक प्रभाव, एक प्रकारको सम्बन्ध अझै मजबुत रहनेछ प्रिय दर्शकवृन्द। धनका क्षेत्रहरूमा प्रगतिको स्थिति रहनुका साथसाथमा पहिलो भाग्यशाली राशि रहनेछ, अत्यन्त सफल राशि रहनेछ क्याप्रिकन जोर्निक साइन मकर राशिका व्यक्तित्वहरूका लागि लाभ, उन्नति, प्रगतिको समय बनाउन सक्नेछन् आफ्नो पराक्रमले न्यायोचित कर्म गरेर सफलता, उसरी न्याय नै प्रिय हुने गर्दछन् मकर राशि। जीवनमा कैयौँ धोका, बाधा, इल्युजन सामना गरे पनि हार नखाने जोस, जाँगर, ऊर्जा भएका राशि रहेका छन् यो मकर राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द। र यहाँनिर सफलता शनिले पनि दिलाउँदैछन् र साथसाथमा यहाँनिर तपाईँ तृतीय भावमा जहाँ पराक्रमको भावमा बनिराखेको छ, यहाँहरूको जोस, जाँगर, पराक्रम अनलाइनसँग जोडिएका बिजनेसहरूमा सफलता अवश्य पनि रहनेछ। वैदेशिक यात्रा जहाँ तपाईँ शनिको दृष्टि रहनेछ द्वादश भावमा, विदेशसँग जोडिएका कर्महरूमा पनि भरपूर सफलताको समय बनिराखेको अवस्थाहरू रहेको छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई पनि सफलता शनी बक्रीसँगै यहाँहरूको जो अधुरो रहेका वर्षौंदेखि नबनेका कामहरूमा एकाएक सफलताको समय रहनेछ। पुरानो कुनै धन फसेको थियो या बाधाहरू आइराखेको थियो, स्वास्थ्यमा अनेकौं प्रकारको समस्या, हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो भने स्वास्थ्यमा सुधार रहनेछ, रिलिफ रहनेछ। धनलाभको अवस्था कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि बनिराखेको छ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि टारिस चर्निक साइन हुने व्यक्तित्वहरूका लागि पनि अत्यन्त सफलता, करियरमा नयाँ उचाइ थप्न सक्ने समय, धन लाभसँगै बचत गर्न सक्ने समय, उन्नति प्रगतिका लागि आफ्नो भाग्यलाई मेहनतमा परिणत गरेर यहाँहरूले तपाईँको चाहिँ भाग्यले सकारात्मक फल दिने देखिएको छ। वृष राशिको जीवनमा उन्नति, प्रगति, धनलाभको अवस्था रहनेछ प्रिय दर्शकवृन्द। अर्को रहेको छ वर्गो जर्निक साइन कन्या राशि। यहाँहरूको राशि कुन रहेको छ कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेखेर यहाँहरूले जहाँ सेयर पनि गर्न सक्नुहुन्छ। यहाँहरूले एक बार, दुई बार, तीन बार यहाँहरूले सेयर अनिवार्य गर्नुहोला कन्या राशिका व्यक्तित्वहरूका लागि। कामहरू त नबनेको पीडा त कन्यालाई पनि छ, त कन्या राशिका व्यक्तित्वहरूका लागि धनलाभ, भाग्योदयको समय, यहाँहरूको भाग्य सूर्य जस्तै चम्किँदैछ शनिदेवको कृपाले प्रिय दर्शकवृन्द। जो बुधको राशि रहेको छ कन्या राशि, कन्या राशिको लभ लाइफ, रियल इस्टेट, जग्गा जमिन भूमिदेखि लिएर यहाँहरूको कुनै पनि रोकिएको धन प्राप्तिको शुभ संयोग बनिराखेको छ। भाग्यले पूर्ण साथ दिने समय बनेको छ। अर्को राशि रहेको छ लिब्रा जर्निक साइन तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि पनि जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम, बेटर शुभ फल, यहाँहरूका लागि शुभ अपर्च्युनिटी, जब जागिरदेखि लिएर कुनै पनि क्षेत्रमा रहनुको साथसाथमा गरिएका कर्महरूमा सफलता, व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको एजुकेसन, हायर एजुकेसन विद्यार्थीवर्गहरूका लागि पनि शुभ सफलताको समय बनिराखेको छ। अर्को रहेको छ मीन राशि पाइसेस यानि तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरू जुपिटर ग्रहद्वारा सञ्चालित राशि रहेको छ, जहाँ तपाईँको शासित राशि रहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि शनिको प्रभाव पनि बनिराखेको अवस्थाहरू रहेको छ, जसमा तपाईँको चाहिँ शनि मीनमा नै बक्री अवस्थामा रहे सँगसँगै यहाँहरूको भाग्योदयको समय बनेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि धनलाभ, भाग्योदयको समय, वैदेशिक यात्राका काम कारोबारहरूमा सफलता रहनेछ। शुभ अपर्च्युनिटी कुनै पनि क्षेत्रमा पारिवारिक समस्याहरू कुनै बनिराखेको थियो, कामहरू नबन्ने, तनाव, टेन्सन, बाधाहरू बनिराखेको थियो भने यहाँहरूका लागि अत्यन्त शुभ र सकारात्मक प्रभाव अवश्य पनि बन्नेछ प्रिय दर्शकवृन्द। जय रहोस्, शुभ रहोस्, हर हर महा।